ए भाइ, 100 रुपियाँलाई रुन्छु त, आउनु न।
भिडियोमा हेरेको, तर आज लाइभ भेट्नु पाएँ होइन, एकदम खुसी लाग्यो।
Love marriage intercaste, they are so lucky.
Thank you so much.
उइ, 1 रुपियाँ मात्र छ, 1 रुपियाँ 100। मलाई नि बच्चाहरू राम्रो हुन्छ अरे, ट्यालेन्ट हुन्छ अरे, मलाई नि इन्टरकास्ट नै गर्नु छ। उसले यहाँ के खोज्दैछ मैले थाहा पाइरहेको छु। लेङ्गा झरेर तल। This bouquet for our beautiful bride. हामी त भर्खर नर्सरी बेबीहरू हो नि त। I'm big fan of her dance.
उहाँ एकदम मेहनती मान्छे हुनुहुन्छ, उहाँले धेरै दुःख गर्नुहुन्छ। उहाँले हरेक टाइम, हरेक सिचुएसन र हरेक
नमस्ते।
जस म खुसी भएँ कि उहाँहरूको फ्यामिली देखेर, कस्तो राम्रो ट्रिट गरिदिनु भयो कि आफ्नै घरको फ्यामिली जस्तो गरेर है। तिम्रो पछाडि त दामी भ्यू देखिरहेछ त।
मेरो, म त यहाँकै मान्छे होइन।
पुकुले भाइ, बाई।
दाइ, भाइ, पार्टी प्यालेस।
अनि एउटा मात्रै छोरा अरे, अनि त्यही पनि इन्टरकास्ट कस्तो एक्सेप्ट गरेको, नत्र भने त कतिपय मान्छेहरूले ए एउटा मात्रै सन्तान आफ्नै गर्नुपर्छ भन्ने खालको त्यो गर्छ।
तर आज मैले भेट्न पाएँ, म धेरै खुसी छु। भगवान्लाई मैले एकदम प्रार्थना गर्छु।
होइन, होइन दाइ।
एकदम खुसी लाग्यो मलाई।
Thank you so much. एउटा एउटा क्यारी गर। केही छुटाउँदिनँ, त्यो हामी टोइलेट बाथरुम गएको बाहेक सबै देखाउँछु। So please keep watching.
आन्टीले कस्तो केटी आइछ भन्छ।
Hi everyone, सेवा, नमस्ते, welcome, welcome back to my channel. It's me Rekha once again. So तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगबाट। र आजको भ्लग केसँग रिलेटेड छ भन्ने कुरा त बाई थम्बनेल थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ म जाँदैछु बिहे पार्टीमा। सो बिहे पार्टी चाहिँ कसको भन्दाखेरि मेरो साथीको दिदीको हो। अनि मेरो साथी अस्ति बाहिरबाट आएको थियो नि त, अनि उसले चाहिँ नेपाली वेडिङ अहिलेसम्म कहिले पनि एटेन्ड गरेको छैन अरे। अनि एकदमै मलाई जान मन छ, अनि मेरो साथीहरू पनि कोही छैन, प्लिज तिमी आइदेऊ न मेरो लागि साथी भन्नुभएको थियो। अनि ओके भनेर अनि म चाहिँ उसको लागि जान लागेँ त्यसको लागि। अनि दिदी भेना छोरा चाहिँ हस्पिटल गएर अनि उताबाट थली जाँदै हुनुहुन्छ छ्यामाहरूलाई भेट्नको लागि, कजनको घर जानुभयो। अनि म चाहिँ अब निस्केँ, म पहिला बानेश्वर जान्छु। मैले चाहिँ यहाँ मेरो लागि बिहेको लागि साडी बोकेको छु। मैले चाहिँ नर्मल मेकअप गरेँ, त्यहीँ गएर हल्का मेकअप टचअप गर्छु। अनि चाहिँ साथीसँग रेडी भएर म जानेछु। मेरो इन्ड्राइभ बाहिर आइसकेको छ। मेरो साथीको घरमा पुगेर म तपाईँहरूलाई भेट्नेछु है त। साथीको घर भन्दा नि साथीको होमस्टेमा गएर। Okay, bye, keep watching, bye, have a great day. Okay साथीहरू, म चाहिँ आइपुगेँ साथीको घरमा। अब चाहिँ म भित्र जान्छु अनि तपाईँहरूलाई म देखाउनेछु। सरी, माथि कत्रो बजेको, सरी सरी, मलाई थाहा थिएन त्यस्तो आवाज आउँछ भनेर। के गर्दैछ म तपाईँलाई देखाउँछु ल। किन?
बहिनीले लुगा ल्याइदिएको रहेछ कि धोएर।
ए अँ।
टक्क गरेँ म तिमीहरूलाई बङ।
ए म भनेर? आइया।
1 मिनट लेट भयो। उसले अगाडि नगरे क्या डोर।
ए हो?
खोल्थ्यो, बुम गरेर चाहिँ बहिनी।
आमामा हेर न, आमामा मेकअप गरेर। यो लेहेङ्गा हो तिम्रो?
अँ, भनेको ठुलो छ भनेको यत्रोबाट। आज चेन्ज गरेँ नि, यिनीहरू लेट गरिदिन्छ मलाई थाहा छ होइन। किनकि डिफेक्ट त आउने त रहेछ, मलाई थाहा भयो, छोडिदियो भने। एकखेप लाउनु त हो।
ल साथीहरू, म फाइनल उसकोमा आएँ। अब हल्का टचअप गर्छु।
यस्तो घिनलाग्दो रुम।
केही छैन, ठिक छ यतिको।
चुचो देख्दैन?
अलिक यता, यतापट्टि। म चाहिँ साथीलाई रेडी गराउँदैछु। उसको चाहिँ फर्स्ट टाइम हो नि त नेपाली वेडिङ, अनि
लगाइन् लेहेङ्गा फर्स्ट टाइम।
सो एक्साइटेड होइन? अनि हामीले भरे के के ट्रान्जेक्सन भिडियो पनि के के बनाएको छौँ है। हामीले के गरेको थाहा छ? पहिला मैले ब्लाउज लगाइसकेको थिएँ कि, अनि ए हामी ट्रान्जेक्सन बनाउनु भनेर फेरि बादबाट लगाइदिएको।
भुँडी यस्तो गरेर खिच्ने भरे। एप्स जस्तो देख्दैछ, पठान भएर धेरै यस्तो तान्दा, भित्र तान्दा।
के हो? के हो? एप्स छ त हौ केटीको त।
म घुम्छु। यो। अबे, लड्छ नि।
पखाइ। ल घुमा। अह।
ल ल ल ल ल ल ल। अब तिम्रो
सल चाहिँ कसरी बोक्ने?
बोक्ने, लाउने भन्छ, बोक्ने होइन। यसरी एकपट्टि गर्दा पनि हुन्छ, नत्र भने यसो गरेर यसरी हाल्छ नि, यसरी यसरी हामीले क्यारी गर्दा पनि हुन्छ, यसरी क्यारी गर्दा पनि हुन्छ।
यसरी क्यारी गर्छु।
यसरी क्यारी गर।
मेरो ट्याटु देख्दैन त पछाडिको आन्टीहरूले फेरि।
आन्टीहरूले फेरि होइन,
आन्टीले कस्तो केटी आइछ भन्छ, कस्तो केटी आइछ भनेर होइन। अन्त सोझो बनेर जानुपर्छ नि त, नमस्ते। कस्तो एक्साइटेड,
बच्चा जस्तो एक्साइटेड भएको।
I'm so excited.
सबै अब तिमीलाई म घुमाउँछु एकछिनको लागि, म तिम्रो बोयफ्रेन्ड। ल घुमा।
Hey, hey, hey.
Oh my God, looking so pretty. Baby पिङ्कले कस्तो म्याच गरेको तिमीलाई? स्किन राम्रो छ नि त, त्यही भएर।
Peach peach pink रहेछ है।
अँ यो लाउँछु।
अलिक भुँडी सानो गरिदिएको भिडियोमा।
उसलाई मैले रेड कार्पेटमा आज उसको फेसन सो छ क्या, त्यही भएर मैले चाहिँ एकदमै, म चाहिँ उसको फेसन डिजाइनर आजको।
तिमीले लगाइहाल न।
लाउँछु पो, म पनि लगाएर आउँछु साथीहरू। ओके साथीहरू, we are ready. हामी चाहिँ टक्क साडी हो नि त। हेलो, आउँदैछ त। ओके साथीहरू, हाम्रो चाहिँ बाहिर इनड्राइभको गाडी पनि आयो।
गाडी पनि राम्रो आइछ।
अब चाहिँ हामी रेडी भइसकेको छौँ। अब चाहिँ हामी जाँदैछौँ बिहे पार्टीमा। अब हेरौँ त्यहाँको कस्तो माहौल छ, हामी तपाईँहरूलाई देखाउनेछौँ। सो ल अब हामी जान्छौँ अनि बाटोमा गएर फ्लावर पनि लिनु छ हामीलाई।
उतापट्टि
तपाईँ हो दाइ? हो नि है। ल जाउँ।
म त नआँट्दै रहेछ, पछाडि अगाडि जान्छु ल।
अगाडि पनि त्यही त हो नि। ल ल जाउँ न त, जाने भए गाह्रो हुन्छ।
ए हो,
पहिला लेहेङ्गालाई चढाउनु पर्छ अनि मात्रै मान्छे चढ्नुपर्छ, ठुलो छ नि त, गाह्रो छ नि नारी हुनु।
आयो मामा, ल धन्यवाद है।
ल जाउँ दाइ, हामीलाई बाटोमा बुके सपमा रोकिदिनु ल। गाइज हामी चाहिँ ऊ पर पुगिसकेको थियौँ, तर फेरि फर्केर हामीले ट्याक्सीलाई यता घुमायौँ। के चाहियो र भन त?
फुल।
हामीलाई चाहिँ फ्लावर बुके चाहिएको थियो, त्यही भएर चाहिँ खोज्दैछौँ।
स्कुल रहेछ होइन, स्कुल बस रहेछ।
यस्तो उसलाई पनि निन्द्रा पुगेको छैन, मलाई निन्द्रा पुगेको छैन। हिजो भेना चाउनु भएर यसो हल्का लेट नाइटसम्म पार्टी भयो नि त घरमा, त्यही भएर यस्तो ह्याङओभर पनि भएर टाउको पनि दुखिरहेको छ, निन्द्रा नि पुगेको छैन, त्यही पनि बिहेमा जानुपर्ने छ, त्यही भएर हामी जाँदैछौँ। आइया
जाँदैछु, भरे भेटौँला, खाएपछि भेटौँला।
जाँदैछु।
कति किचुवा रहेछ भन्न,
अहिले फ्लावर किन्ने बेलामा भेटौँला, अनि फेरि एकछिन हामी के गर्छौँ सबै देखाउने छु भने छु, केही छुटाउँदिनँ। त्यो हामी टोइलेट बाथरुम गएको बाहेक सबै देखाउँछु। So please keep watching.
कति शरम लाग्ने है मलाई।
गाइस त्यहाँ बाटो पनि बन्द रहेछ, हामीले फुल किन्ने ठाउँ पनि पाएन। हामीले फुल खोज्दा खोज्दै फुल खोज्दा खोज्दै बिहे सक्ला जस्तो छ। जाँदा त सबै भाँडाकुँडा उठाएर सबै गइसकेको हुन्छ जस्तो छ। केटी के गर्ने हो त चलै, त्यता बाटो कस्तो जाम भएको के, जाम भन्दा पनि त्यहाँ खोइ बाटो बनाउँदो रहेछ, हामी जानै पाएन। दाइलाई फर्काउँदै हुनुहुन्छ गाडी।
खोल्यो, कस्तो हरामी रहेछ यार।
त्यही भएर अहिले त्यो दाँत चाहिँ उठाइँदैन भनेको।
अरे सिधो
कस्तो प्राइभेट गाडीलाई मात्रै दिएको कि क्या हो। अहिले म फेरि हाम्रो पनि प्राइभेट गाडी हो भने यहाँ यस्तो महारानीहरू आइरहेछ। बाटो छोड्दै आऊ। Thank you so much छोडिदिनु भएकोमा। झर्नुहोस् म्याडम, फाइनली आयो मम्मी, फाइनली हामी आइपुग्यौँ। खोज्दा खोज्दा यहाँ रहेछ। सो आऊ, सो यो चाहिँ नर्सरी सँगसँगै बुके सबै रहेछ। हामी चाहिँ फाइनली आयौँ। अब चाहिँ हामी
मैले त डोरै क्लोज गरेन रहेछ।
यहाँनिर ल अब बुके सबै कुरा पाउँछ होला। ल लिलीहरू छैन
सुन्नु कति राम्रो।
कत्रो
के अरे फोन मेरो, म त यहाँकै मान्छे होइन।
छैन उसँग। Thank you so much. भुटानको हो यो देउता, यता देउता यो। ए this bouquet for our beautiful bride.
पाक्नु न म त।
राम्रो रहेछ, त्यही भएर हामीले चाहिँ यो लग्यौँ। ल तिम्रो पनि छिटो बिहे गर, म तिमीलाई यस्तो गरिदिन्छु। अनि कस्तो सजिलो रहेछ हल्का।
यो मेरो फोन हो कि तिम्रो फोन हो?
मेरो त्यो ह्यान्डमेड तर आर्टिफिसियल। ए राम्रो रहेछ यो त, बिग्रिँदैन पनि होइन, यो राख्न पनि मिल्यो।
कति हो यस्तो? यस्तो 2000।
साथीको चाहिँ यहाँ सपिङ हुँदैछ, बुके अनि यो खाम। अनि अब खाँदा चाहिँ भएन, अर्को ठाउँमा हेरौँ है। पैसा अहिले नि मिलाउ न यहीँनिर।
गाडीमा मिलाइ।
ए ल ल।
यो अर्को अर्को छ त। के हो?
अब कस्तो राम्रो देखेको त्यो फ्लावरसँग। फ्लावर देखाउ न यता अगाडि। अँ ल जाऊ। ए हे, जोगेर हिँड ल, जोगेर ल, यस्तो गरेर। तिमी चढ त, अनि म चढ्छु। राख ल। त्यो बुके राख एकछिन है। यो ल चढ। ओके, यस्तो गर। यो यस्तो। ल म लगाइदिन्छु। अब हामी जान चाहन्छौँ। हाई म्याम, एकछिन है दाइ।
अब यही मात्र रहेछ।
यो भएदेखि सजाउनु नि मिल्यो नि त, अरू भए ओइलिहाल्छ। अनि यो राम्रो भयो। ल।
फुल कति आएको होला भने।
हो हो। साथीहरू, हामी चाहिँ फाइनली आइपुग्यो। मलाई त कस्तो सुहाइरहेछ। म्याडमजी, welcome to palace. बिस्तारै आऊ, आरामसे आऊ। त्यो सल मैले भने जस्तो गरेर लगाऊ। ए, पख, म मिलाइदिन्छु ल। यसो गरेर। छैन छैन, सल समाउ। अघि जस्तो मैले गरेँ यसो गरेर लगाऊ। यसरी, अनि एउटा एउटा क्यारी गर। अनि अब त्यो फुल बोक नि हिँड। ल जाऊ। आजको मेरो हिरोइन तिमी हो नि त, मेरो भ्लगको हिरोइन। ल साथीहरू, हामी चाहिँ आयौँ। अब चाहिँ हामी भित्र जान्छौँ। साडी पनि के हो, एकदम गाह्रो के साडी मिलाउनलाई चाहिँ। सो यता छ हाम्रो पिङ्की, पिङ्की। यही त नि हो, welcome party palace यही त हो। अनि यही त लेखेको छ। कल गर न बेहुलीलाई, कल गरेर म समाइदिन्छु। ए ल हिँड। साडी एउटा लेङ्गा तानेर हिँड, फोन हातमा राख एउटा हात, त्यसरी फेरि लड्छौ तिमी। ल त्यसरी हिँड ल, फेरि मेरो साथी लड्यो भने नेपालमा आएर। त्यही भएर यसरी जानुपर्ने हुन्छ हामी चाहिँ। ल जाऊ जाऊ। ए हे टाढा। यता रहेछ बेहुली बेहुली। ल ल ल, अहिले म तिमी गएको बनाइदिन्छु। बस यहाँ, लड्छौ अहिले। ल हामी चाहिँ यहाँ बस्न चाहन्छौँ, बस्नुहोस्। ल अब चाहिँ हामी यसरी बस्छौँ। अँ जाँदा हुन्छ, जाऊ न जाऊ। ल ऊ चाहिँ अब एउटा एउटा समाउ ल, फेरि लड्छौ तिमी। यस्तो गर न, यसरी हो कि क्यारी गर्ने यसरी। जाऊ जाऊ जाऊ। डन। ल आऊ, बिस्तारै आऊ ल, लड्छौ। साथीहरू आऊ। साथीहरू, हामीले चाहिँ बेहुला बेहुलीलाई बधाई पनि, बेहुला बेहुलीलाई हामीले बधाई पनि दियौँ, अनि फोटो पनि खिच्यौँ। अब बिहे भनेको खानै आएको हो, अब हामी खान जाँदैछौँ भोज। आऊ बिस्तारै अब, लड्छौ तिमी त। आऊ, अब चाहिँ हामी यहाँनिर छ यस्तोहरू। के खान्छौ तिमी? ल।
गाइज, हाम्रो चाहिँ आयो खाना। अनि त्यस पछाडि आजको बिहे चाहिँ इन्टरकास्ट हो होइन, नेवार अनि तामाङ। They are so happy. अनि कस्तो राम्रो फ्यामिली पनि यस्तो एक्सेप्ट गरेको। सो यस्तै माया छ भने चाहिँ इन्टरकास्ट पनि एक्सेप्ट गरिदिनुपर्छ फ्यामिलीले होइन। Like intercaste marriage, Tamang and Newar. Oh my God, कस्तो राम्रो। मलाई नि इन्टरकास्ट नै बिहे गर्नु मन छ, बच्चाहरू राम्रो हुन्छ नि त। मलाई नि बच्चाहरू राम्रो हुन्छ अरे, ट्यालेन्ट हुन्छ अरे, मलाई नि इन्टरकास्ट नै गर्नु छ। म राई नेवारै भए नि हुन्छ, छेत्री भए नि हुन्छ।
रोहितको साथी कि बुहारीको?
हजुर, हजुर। हजुर, दुइटैको, दुइटैको साथी।
ए।
गर्नु मन छ भने गरेको त छैन। म त राई हो।
मामा भइहाल्यो।
म चाहिँ राई हो क्या।
भाउजू पनि राई हो।
ए हो, म राई हो, मलाई नेवारहरू पनि मनपर्छ क्या, त्यही भएर। ल है, कोही हेर्दै हुनुहुन्छ भने रोहिणी कोही। सो साथीहरू, हामीले चाहिँ मस्त खायौँ। अब चाहिँ हामी वासरुमतिर आयौँ भन्दा पनि एक दुईवटा फोटो पनि खिच्ने हामी होइन, फोटो खिच्ने के के गर्ने, उयातिर फोटो खिच्नुपर्छ है। आऊ यहाँ सोधौँ न, आऊ। साथीहरू, हामी चाहिँ खायौँ, त्यहाँ चाहिँ बच्चाहरू नाच्दैछ यसरी। अब चाहिँ हामी एकछिन बस्छौँ, अनि बेहुला बेहुलीले बस्नुपर्छ है, नाच्नुपर्छ भन्दै हुनुहुन्थ्यो। रात परिसक्यो होइन। सो हामी चाहिँ यहाँ मस्त खाएर अगाएर बसिरहेको छौँ।
बच्चाहरू नाचिरहेको छ अहिले।
अँ।
अहिले हाम्रो टर्न आउँछ।
अहिले गीतमा पारेन। पुरानो गीत के? अब त्यो पारेन, कुखुराले अन्डा पारेन भन्थ्यो पहिला।
सँगै बस्यो भने त कन्फिडेन्ट नै बढ्ने रहेछ।
यसो गर न। पहिला कुखुराले अन्डा पारेन भन्थ्यो।
आकाशलाई छोएको छ मेरो हिमालले, स्वर्गलाई लोभ्याउँछ मेरो नेपालले।
जय नारी।
Eating sugar, telling lies. Open your mouth.
हामी त भर्खर नर्सरी बेबीहरू हो नि त, नर्सरी बेबीहरू हो हामी।
कता छ हौ क्यामेरा? मैले किन आँखा टेढो देखेको मेरो?
हँ?
मेरो आँखा टेढो देखेको छ।
नमस्ते सबैजनालाई। आज मैले उहाँलाई भेट्न पाएको छु, म एकदम खुसी छु, किनकि म उहाँको ठुलो फ्यान। उहाँको मैले एकदमै धेरै भिडियो हेरेको थिएँ होइन, धेरै भिडियो हेरेको थिएँ। उहाँको मैले फर्स्ट भिडियो कहाँ हेरेको थिएँ भने होइन, तपाईँको मैले हनुमान ढोकामा फर्स्ट भिडियो, त्यहाँ तपाईँले कमेडी भिडियो, रमाइलो फन भिडियो बनाउनु भएको थियो। त्यसपछि फेरि उहाँले मोडलिङहरू गर्नुभयो, उहाँले स्विमिङ पुलमा पनि जानुभयो, हेरेको थिएँ मैले। म चाहिँ उहाँको एकदम ठुलो फ्यान हो होइन, तर म पनि मुभीमा खेल्ने मान्छे हो, म पनि मुभीमा भिलेन हो होइन। अनि जस मलाई उहाँलाई भेट्न पाउँदा मलाई धेरै खुसी लाग्यो। मैले अस्ति पोखराको भिडियो पनि हेरेको थिएँ।
Fan
उहाँको साथीहरू, उहाँको यस भिडियो म धेरै नै मलाई राम्रो लाग्छ होइन, म लाइक गर्छु। त्यसैले सबैजना साथीहरू उहाँको भिडियोलाई लाइक गर्नु। उहाँ एकदम मेहनती मान्छे हुनुहुन्छ, उहाँले धेरै दुःख गर्नुहुन्छ। उहाँले हरेक टाइम, हरेक सिचुएसन र हरेक फिल्डको उहाँले भिडियो खिच्नुहुन्छ। उहाँलाई यसै गरी हाम्रो सबैजना नेपाली जनताहरू, नेपाली साथीभाइहरू उहाँलाई फलो गर्नु, उहाँलाई सपोर्ट गर्नु, उहाँलाई यसरी नै हाम्रो नेपालमा सबैजनाले चिन्नुहोस्। जसरी हाम्रो बालेन शाह प्रधानमन्त्री बन्नुभएको छ, उहाँ
रुए क्या हो?
उहाँ पनि एउटा प्रधानमन्त्री नबने पनि उहाँ चाहिँ नेपालको एउटा एकदम चिन्ने, एउटा भाइरल, एउटा भनौँ न, एकदम टप मोडल बन्न सक्नु, म उहाँलाई एकदमै सम्मान गर्छु। Thank you so much.
Thank you.
तपाईँलाई धेरै खुसी लाग्यो। तपाईँको भिडियो मैले 3 दिन अगाडि हेरेको थिएँ, तर आज मैले भेट्न पाएँ, म धेरै खुसी छु। भगवान्लाई मैले एकदम प्रार्थना गर्छु।
होइन होइन दाइ, Thank you so much दाइ, तपाईँले पनि यति हुन्छ नि रेस्पेक्टफुली मलाई चिनेर बोलाइदिनु भयो।
एकदम खुसी लाग्यो मलाई।
यो भनेको मेरो लागि सौभाग्य हो। लाइक हुन्छ नि, मलाई माया गर्ने मान्छेहरूलाई प्रत्यक्ष रूपमा देख्न पाउँदा मलाई पनि खुसी लाग्छ। त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much दाजु, सधैँ यसरी माया गरिदिनु होला।
ल यसरी सेवारो भन्छ नि यस्तो।
हस्, सेवारो सेवारो सेवारो।
तपाईँहरू पनि सेवारो।
म चाहिँ सेवारो भन्न चाहन्छु। मेरो सालमा पनि राई लिम्बू हुनुहुन्छ। म लिम्बू त होइन, तर म मोचन हो।
हजुर,
तर म चाहिँ तपाईँहरू जस्तो मान्छेलाई धेरै सम्मान गर्न चाहन्छु, तपाईँ जस्तो मान्छेलाई सपोर्ट गर्न चाहन्छु।
thank you so much, धेरै धेरै। तपाईँहरू जस्तो मान्छेले हामीलाई मोटिभेसन मिल्छ क्या, ए गर्नुपर्छ भन्ने। त्यसको लागि धेरै धेरै धन्यवाद दाइ है। Thank you so much.
आज चाहिँ म धेरै एक्साइटेड भएँ कि किनभने उहाँलाई भर्खर 2 दिन 3 दिन भर्खर भिडियोमा हेरेको, तर आज लाइभ भेट्नु पाएँ होइन, एकदम खुसी लाग्यो। म होइन, क्यामराम्यानलाई specially thank you so much भन्न चाहन्छु।
मलाई thank you भन्नु न।
त्यो पनि हुनुहुन्छ, उहाँलाई पनि भ्लगका साथीहरूले उहाँको फोटो भिडियो पनि अनुहार नै हेर्न चाहनुहुन्छ भने देखाउनुहुन्छ।
उहाँले लिएर आएको तपाईँलाई दिइसक्यो गाडी।
दिइसक्यो।
हस्, thank you so much है।
ल Washroom जानु पऱ्यो।
हस्, thank you.
यसरी उहाँलाई सपोर्ट गर्नु। म पनि भिलेन हो, मलाई त हजुरले धेरै चिन्नुहुन्न, तर उहाँलाई चिन्नु पऱ्यो।
हस् हस्, ल thank you.
So उहाँ दाजुले चाहिँ मलाई देख्ने बित्तिकै हेलो how are you भन्नुभयो नि, I'm good भने। अनि म तपाईँलाई चिन्छु, मैले तपाईँको पहिलादेखिको भिडियोहरू हेर्छु, तपाईँको सङ्घर्ष यो थियो भनेर भन्नुभयो। अब यसरी कसैले यसरी मेरो कामलाई, मेरो सङ्घर्षलाई, मेरो स्ट्रगललाई यसरी एप्रिसिएट गर्दाखेरि चाहिँ एकदमै खुसी मिल्छ। यसरी अरू कसैले म तपाईँको फ्यान हो भन्दाखेरि म खुसी हुने भन्दा पनि मलाई एउटा जिम्मेवारी थपिएको जस्तो फिल हुन्छ कि मैले अझै राम्रो गर्नुपर्छ है, मैले गलत गर्नु हुँदैन है भन्ने खालको मलाई चाहिँ त्यो आफूमाथि एउटा जिम्मेवारी थपेको जस्तो लाग्छ। सो उहाँ दाजुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले अघिदेखिको अनि फोटो खिच्नु फोटो खिच्नु भन्नुभएको थियो, अनि फोटो पनि खिचेँ। उहाँले बोल्नु पनि चाहनुभयो, म पनि तपाईँको भ्लगमा आउँछु भन्नुभयो। मैले उहाँसँग बोलेँ। उहाँ एकदमै दाजु एकदमै राम्रो मान्छे, कस्तो रेस्पेक्टफुली मेरो तारिफ गरिदिनु भयो, मलाई एप्रिसिएट गरिदिनु भयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र यस्तै यस्तै व्यक्तिहरूको कारणले गर्दाखेरि मलाई पनि अलिकति हौसला मिल्छ। कहिलेकाहीँ मैले लो फिल गरिरहेको बेलामा गिभअप गरौँ कि भन्ने टाइममा यस्तो खालको व्यक्तिहरूले मलाई यसरी हौसला दिँदा, तारिफ गर्दाखेरि मलाई ओ my God गर्नुपर्छ भनेर अझै धेरै मलाई मोटिभ मिल्छ, मोटिभेसन मिल्छ। So thank you so much दाजु, धेरै धेरै धन्यवाद। अब चाहिँ म आएँ शौचालय, अब म जान्छु शौचालयतिर। Okay, thank you so much.
अनि बच्चाहरूलाई चाहिँ समातिदिनु होला है, पर्फर्मेन्सको बिचमा आउन सक्छ है, भिडियो नराम्रो होला।
प्यारा भैया मेरा दूल्हा राजा बन के आ गया, प्यारा भैया मेरा। रेशम की पगड़ी पे सेहरा भरा मन बहका गया, प्यारा भैया मेरा। आज बनेंगे किसी के सैया।
साथीहरू, अब चाहिँ कपाल डान्स है, बेहुला बेहुली, ब्राइड एन्ड ग्रुम। कस्तो बिहे गर्न मन लाग्यो है, कस्तो बिहे गर्न मन लाग्यो। गाइज फाइनली हाम्रो बेहुली बल्ल फ्री भएर त आएको छ है, बल्ल बल्ल। गाइज पछाडि चाहिँ डान्स हुँदैछ, हामी चाहिँ यतिखेर लगाएर यसो पानी खान आएको, पानी खान आएको है, पानी। सो साथीहरू, बाहिर चाहिँ नाचगान कार्यक्रम भइरहेको छ। अब चाहिँ हामी डिनर गर्न चाहन्छौँ, अनि घर पनि जानुपर्छ। सो अब यहाँभित्र चाहिँ हामी डिनरको लागि आयौँ। प्लेट ल्याऊ।
अनि लाउँदै हिँड तिमी। कस्तो खुसी लागेको है, किन भन्दाखेरि इन्टरकास्ट बिहे हो नि त। अनि त्यही माथि नेवार र तामाङ, अनि उहाँ एउटै मात्रै छोरा अरे कि नेवारै बेहुला चाहिँ त्यही भन्यो त नि। अनि एउटा मात्रै छोरा अरे, अनि त्यही पनि इन्टरकास्ट कस्तो एक्सेप्ट गरेको, नत्र भने त कतिपय मान्छेहरूले ए एउटा मात्रै सन्तान आफ्नै गर्नुपर्छ भन्ने खालको त्यो गर्छ नि त। तर पनि कस्तो राम्रो फ्यामिली रहेछ कि, अन्डरस्ट्यान्डिङ फ्यामिली रहेछ कि, अब उनीहरूको माया छ, लभ छ भनेपछि होइन, love marriage intercaste, my God, मेरो पनि सपना छ अरे कि, तर अहिलेसम्म लभै पर्दैन। बिहे खानाको भोज, बिहेको भोज,
बिहेको भोज कति खाने कति खाने।
यता हेर।
ए सरी, हाई।
कस्तो लाग्यो नेपाली वेडिङ?
एकदम दामी, दुई दुईवटा खाइसक्यो।
राम्रो है? तिम्रो फर्स्ट एक्सपिरियन्स नि, उसको नेपाली वेडिङ फर्स्ट रे नि त, त्यही भएर।
अँ
के हो र यो? तर कस्तो बिहे गरौँ गरौँ लाग्ने नि, त्यो अघि नाचेर देख्दा चाहिँ होइन होला।
राम्रो लाग्यो अरे।
भोज खामै लभ म्यारेज इन्टरकास्ट।
यहाँ र मेरो दिदीको छोरी र दिदीको बुढा
तिम्रो कहिले छिटो, तिम्रो छिटो बिहे गर।
भनेको मान्छे पाउँदैन, साथीहरू पाउँछ, रिस उठ्छ, छोड्नु परिहाल्छ के गर्नु।
गाइज बल्ल बल्ल ब्राइड एन्ड ग्रुमसँग मौका पाएँ नजिकबाट हेर्नलाई। In love marriage intercaste, they are so lucky. उनीहरूको फ्यामिली पनि कस्तो understanding, so happy for them. ल
भात खानु मन छ कि अरू कुनै
मेरो चाहिँ अलमोस्ट सकिसक्यो।
एक्सक्युज मी, ल म पनि है।
ब्रदर चाहिँ मेरो भ्लग हेर्नु हुँदो रहेछ, एकदमै रेस्पेक्टफुली।
हेलो गाइस, म बिग फ्यान है।
धेरै धेरै धन्यवाद दाई,
म युट्युबमा आउँदैछु।
Thank you so much दाई,
एकदम मलाई एकदम उहाँको सबै भ्लगहरू सब भिडियो हेर्छु है। म चाहिँ उहाँको एकदम ठुलो फ्यान है।
Thank you so much दाई, you are so welcoming, thank you very much.
ल ठिक छ, आज म युट्युबमा आउनु पऱ्यो।
तपाईँ आइरहनु भएको छ, देखिरहेको छु।
ल म आज हेर्छु है, पक्कै आउनु।
मेरो युट्युब फ्यामिलीहरू उहाँ चाहिँ मलाई एकदमै माया गर्ने हुनुहुन्छ है दाजु।
म चाहिँ गुन्डा है, बिना बन्दुकवाला।
ओके साथीहरू, सो मैले चाहिँ आज इन्टरकास्ट नेवार एन्ड तामाङको बिहे खाइसकेको छु, भोज पनि खाइसकेको छु। र आजको बेहुलाको मम्मी यता हुनुहुन्छ, सी सो प्रिटी अनि एकदमै वेलकमिङ लाग्यो मलाई। अनि यता हुनुहुन्छ हाम्रो माइजू, बेहुलाको माइजू।
माइजू,
अनि यता हुनुहुन्छ बहिनी, बेहुलाको बहिनी। यता हुनुहुन्छ
अर्को माइजू, माइजू
बेहुलाको ठुलो माइजू, उहाँले एकदम, उहाँ चाहिँ सानो माइजू, सानीमा, ए सानी माइजू हुनुहुन्छ।
यता सानो माइजू।
उहाँले चाहिँ एकदमै एउटै खालको साडीमा सजिएर आउनु भएको छ। एउटा परिवार भएर एकदम हुन्छ नि, एउटा परिवार मिल्यो भने कतिसम्म के के हुन्छ भन्ने कुरा चाहिँ you guys हेर्न सक्नुहुन्छ। सो एकदमै खुसी लाग्यो, मैले पहिलोचोटि नेवारी कल्चरको बिहे हेरेँ, तर उहाँहरूको रीतिरिवाज चाहिँ मैले हेर्न पाइनँ, जस्ट यहाँ पार्टी मात्रै मैले एटेन्ड गर्न पाएँ। तर एकदमै खुसी लाग्यो। अनि पहिलो कुरा चाहिँ युजेलाई धेरै धेरै धन्यवाद यो बिहेमा मलाई बोलाइदिएको। अनि नेवारी कल्चरको बिहे हेर्न पाएँ, उहाँहरू कति प्यारी, एकदमै वेलकमिङ, सो रेस्पेक्टफुल है। उहाँ मम्मीले चाहिँ अघिदेखिको हामीलाई चाहिँ टेबलमा नानीहरू के हो कसो मेरो छोराले मलाई आँट्छ हेर्नु लागेको छ भनेर एकदमै एकदमै केयर गर्नुभएको थियो। अनि अर्को कुरा भनेको चाहिँ I am big fan of her dance. तपाईँले देख्नु पाउनु यस्तो बबाल डान्स गर्नुभयो होइन, अहिलेको यङ गर्लहरू फ्लप उहाँको अगाडि चाहिँ यस्तो डान्स गर्नुभएको थियो उहाँहरूले।
भिडियो छ, भिडियो।
Thank you so much. तपाईँहरूसँग फेरि पनि अरू टाइममा पनि भेट्ने मौका मिलोस् है। Thank you so much, धेरै धेरै धन्यवाद सबैलाई। जो जो लप्पा बाई गरिदिनुहोस्।
Bye bye.
By by. Anti गाङहरू बाबा
भयो भयो।
साँच्चै नै खुसी लागेको यो भिडियोको लागि।
दाइ, भाइ, party palace,
Welcome party palace भन न।
welcome party palace, sorry. अन्त 8 मिनट्स मात्रै देखाएर तपाईँले एक्सेप्ट गर्यो अन्त भन्नु न, एक्सेप्ट हान्नु
हामी चाहिँ घर जान लागेको है, क्याब बुक गरेको। के भन्यो?
पैसा थपिदिनु।
किन थपिदिनु, जति छ त्यति एक्सेप्ट गरे होइन, देखाएकै त्यति थियो, हामीले घटाएको पनि छैन।
अनि तपाईँले फेरि उयो त्यो त रिएप्लाई गर्नु पऱ्यो नि त, किनकि एप्लिकेसनमा त त्यति देखाएको छ। ए भाइ, 100 रुपियाँलाई रुन्छु त, आउनु न,
सेफ्टी घर पुऱ्याइदिनु भन।
आउनु आउनु न, सेफली चाहिँ घर पुऱ्याइदिनु, त्यति न हो, नलडाइकन, गाडी नटोकाइकन ल। Welcome party palace. ल ल, अलिअलि मेरो चुन्द्री पनि पकडिदिनु।
ल्या मेरो फोन चल्यो।
ल धन्यवाद।
ओइ, नाम के थियो अरे?
ओमबहादुर। बहादुर हो। बहादुर दाइले त पैसा धेरै माग्यो नि त, ल भन्थ्यो। अब राति पो आउने होइन, यति राति पो।
अनि तिम्रो चुन्नी पनि पक्रिदिनु पर्ने।
अफर।
के हुँदैन, मेरो पनि त छ नि। अब बिहेमा आएको त खै। अब ल, चियर्स, लास्ट लास्ट ग्लास। हामी गयौँ ल, हाम्रो उही ट्याक्सी आयो, हामी गयौँ ल। ल बाई बाई सबैलाई। खोइ मम्मी चाहिँ? ल बाई, ल बाई माइजू, बाई। छैन, कसरी भाइ? युट्युब हेऱ्यौ? अँ, अर्को छ। ल म गएँ ल। ल तिम्रो नाम के छ भन? युट्युब सब्सक्राइब गर ल। ल गएँ। खोइ मम्मी, मम्मी गयौँ ल, गयौँ, ट्याक्सी आयो। ल बाई ल सबैलाई। ल अल्लेलेले अल्लेलेले। बाई। ल हस् बाई ल, thank you so much, धेरै धेरै धन्यवाद। ल गएँ ल, बाई ल बाई। हाम्रो डान्सर। ल बाई, ल बाई। ए औ सरी सरी, देखिनँ। ओ ले ले पुकुले भाइ, बाई बाई माइजू, बाई ल बाई। सो साथीहरू, अब चाहिँ हाम्रो ट्याक्सी आयो, अब चाहिँ हामी गयौँ। अनि फ्यामिलीहरू कस्तो रमाइलो के, राम्रो के एकदमै। अब चाहिँ हामी गयौँ। ओ लेङ्गावाली, फेरि भन त।
ओमबहादुर हो।
हँसाउँछ फेरि।
गाडी खोल्नु त अलिकति, यो खोल्नु न। त बिहा पो गर्नु मन लागेको।
सो साथीहरू, हामीले चाहिँ बेहुला बेहुली अनि बेहुलाको फ्यामिलीहरूसँग चाहिँ बिदाई मागेर अब हामी जाँदैछौँ घर। म चाहिँ आज साथी घरमा बस्छु, किन भन्दाखेरि रात पनि यो 11 भइसक्यो नि त, अब घर जान पनि पाउँदैन। हुन त मलाई भेनाले घरमै आऊ है, आज लास्ट डे, पार्टी गर्नुपर्छ, भोलि म गाउँ जान्छु भन्दै हुन्थ्यो भेनाले। हिजो साली भेनाको दरो पार्टी गइहाल्यो घरमा। आजसम्म टाउको दुखिरहेको थियो, फेरि बिहे पार्टीले ह्याङओभर उत्र्यो। उसले यहाँ के खोज्दैछ मलाई थाहा पाइरहेको छु। ल अब चाहिँ
भरे भेटौँ ल।
अँ भने चाहिँ एकचोटि हामी रुम पुगेर भेट्छौँ ल, बाई। हामीलाई चाहिँ लाँदै हुनुहुन्छ ओमबहादुर दाइले। नाम भन न।
ओमबहादुर दाइले।
यता हुनुहुन्छ। ओके साथीहरू, सो फाइनली हामी चाहिँ आइपुग्यौँ होमस्टे। अब चाहिँ हामी जान्छौँ साथीको पार्टीमा।
उही 1 रुपियाँ मात्रै छ, 1 रुपियाँ, 100 रुपियाँ मात्रै। त्यो बहिनीलाई अघि बहिनीलाई टिप दियो नि त, ठिकै पुग्थ्यो रहेछ। 700, 700 भन्दाखेरि 790। अब हिसाब किताब त तपाईँलाई ट्याक्क राखिदिन्छु नि फेरि।
छिटो छिटो मिलाउनु।
500 छ के अरे हजुरले?
तिमी जब 12 देऊ न बाबा, 12।
10 रुपियाँ नि रहेछ है।
होइन, 10 रुपियाँ पर्दैन।
लानु न त।
चेलीले।
ल।
त्यति नै रहेछ क्या।
Thank you दाजु, धेरै धेरै धन्यवाद है। साथीहरू, अब चाहिँ हामी आयौँ। ल।
मेरो फोन लगिदियो?
लगेको छु।
काखमा राखेर।
यहीँ छ। अँ छ छ। ल अब ओइ, के छ त्यो? ए अब चाहिँ हामी आयौँ, अब चाहिँ हामी भित्र जान्छौँ। गाइजहरू, हामी चाहिँ यसरी साडी यस्तो पक्रेर हिँड्नु परेछ, यसरी। अँ त्यसरी पक्रेर हिँड्नु परेछ साडी। मेरो पनि यहाँ साडी किचिसक्यो। ल हिँड। त्यो देखेको छैन। ल हिँड। आया कस्तो थाक्यो है, तर जस रमाइलो चाहिँ भयो। लुगा समाएकोले त्यसरी के। आया आया। सो साथीहरू, हामीलाई यो रुम यस्तो बनाएर गएको थियौँ। सो फाइनली हामी चाहिँ घरभित्र आइसकेको छौँ। अनि अर्को कुरा भनेको चाहिँ आजको बिहे एकदमै रमाइलो भयो। किन पनि रमाइलो भयो भन्दाखेरि उहाँ हाम्रो बेहुलाको मम्मीहरू, फ्यामिलीहरू एकदमै सपोर्टिभ, एकदमै एकदमै फ्रेन्डली हुनुहुन्थ्यो। अनि उहाँहरूले हामीलाई कस्तो आफ्नै परिवार जस्तो गरेर ट्रिट गरिदिनु भयो। त्यो कुराले पनि कस्तो कम्फर्टेबल भयो क्या हामी। सो त्यही हो, यतिको फ्यामिली चाहिँ हुनुपर्छ है। कस्तो राम्रो गरी ट्रिट गरिदिनु भयो, त्यो म भन्नै सक्दिनँ शब्दमा। जे होस्, जस म खुसी भएँ कि उहाँहरूको फ्यामिली देखेर, कस्तो राम्रो ट्रिट गरिदिनु भयो कि आफ्नै घरको फ्यामिली जस्तो गरेर है। सो त्यही हो, अब चाहिँ हामी घर आइसकेको छौँ। अब चाहिँ हामी रेस्ट गर्छौँ भन्दा पनि अब भ्लगहरू एडिट गर्नुपर्ने हुन्छ है। एकदमै थकित पनि छौँ। उता महारानी चाहिँ बसेको छ। अब चाहिँ अब हामी भ्लगहरू एडिट गर्छौँ अनि सुत्छौँ। So thank you so much for watching. Bye bye. Bye गरिदेऊ।
Bye.
उसले लुगा लाउँदैछ होइन, उसको लेङ्गा हेर नि टक्रक्क बसेको, किनभने भित्र आडो छ नि त। ल ल हेर त नि, हेर न तिम्रो लेङ्गा।
त्यो कहिले निकाल्नु भयो?
आम्मामा, यतिको यहाँभित्र तिमी खप्लक्क पसेको यो अघि।
कति टर्चर भएर मलाई, कति टर्चर भएर गाइज हेर।
आया, तिमी त्यहाँ माथि पस त अब खक्लक्क।
संस्कारी हुनु मात्रै होइन, राम्रो देख्नु।
लेङ्गा झरेर तल।
Very too much hard work.
आया, केटी हुनु कति गाह्रो छ है। आया।
कति हार्ड।
तिम्रो के गर्नु पर्यो अरे?
एडिट गर्नु पर्यो।
के चाहिँ?
भिडियो टिकटक।
मैले गरिदिनु पर्यो एडिट? कुन भिडियो?
जान्दैन।
कस्तो भिडियो अरे?
Transformation video.
मैले एडिट गरिदिनु? कति पे गर्छौ? कति पे गर्छौ? ल।
एउटा यता हेर्न हात।
अँ, मैले त्यही भन्दै थिएँ कि। ल ल, ठिक छ, गरिदिउँला। आमा, मेरो खुट्टा कति राम्रो।
मेरो
आऊ न तिम्रो, मेरो खुट्टा।
मेरो सबभन्दा ठुलो इन्सेक्युरिटी भने मेरो खुट्टा हो, खुट्टा हो।
अनि तिम्रो पछाडि त दामी भ्यू देखिरहेछ त।